मध्यरातमा बिरालाले आफ्ना छाउराहरू जसरी जो यता समातेर उता सार्ने, यता उता समातेर यता सार्ने गर्छ। जुन व्यवहार जनावरको जस्तो व्यवहार अहिले चाहिँ जो गरिएको छ, लोकतान्त्रिक व्यवस्थामा, प्रजातान्त्रिक सिस्टममा यो अमानवीय कार्यको म व्यक्तिगत रूपमा घोर भर्सना गर्न चाहन्छु। मानसिक रूपमा ह्यारास गराउनको निम्ति यो चाहिँ रवि लामिछानेलाई चाहिँ कहिले यता कुदाएको छ, कहिले उता कुदाएको छ, कहिले उता कुदाएको छ। त्यस कारण यो देख्दा हेर्दा यो लोकलाई पनि लाज भन्छ। नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई र त्यहाँ सम्बन्धित सरकारमा रहेका क्याबिनेटका सबै मन्त्रीहरूलाई र सरकारलाई म के आह्वान गर्न चाहन्छु भने तत्काल विदिन 3 डेजभित्रमा रवि लामिछानेजीको केस अदालतमा दर्ज गरियोस्। जनतालाई फ्रस्ट्रेसन हुने गरी कुनै पनि नागरिकलाई आज रवि लामिछानेजीलाई भइरहेको होला, यो हिजो हामीलाई भएको थियो, यो भोलि अर्कोलाई होला, अहिले चाहिँ जो अस्ति भर्खर दुर्गा प्रसाईजीलाई यो भएको थियो भनेदेखि यो जुन रवैया छ सरकारको, यो सरकारले आफ्नो रवैयालाई परिवर्तन गर्नुपर्छ। नारा जुलुस गऱ्यौँ, जीबी राई खोइ किन पक्र्दैनौँ भनेर हामीले नारा जुलुस गऱ्यौँ। अनि आफू गृहमन्त्री भइसकेपछि जीबी राई पक्र्नुपर्ने दायित्व उहाँको हो कि होइन, किन नपक्रेको? अहिले रवि लामिछानेजीलाई गिरफ्तार गरियो। त्यो गिरफ्तार गर्ने कुरा अनुसन्धान गर्ने विषय भनेको यो सरकारको, प्रहरीको र कानुनको दायराभित्र पर्ने विषय हो, यसमा मलाई भन्नु केही छैन। तर एउटा मान्छेलाई गिरफ्तार गरिसके पछाडि त्यसको प्रक्रिया हुन्छ, त्यसको सिस्टम हुन्छ। यो चाहिँ मान्छेलाई गिरफ्तार गरे हो, यो चाहिँ भेडा बाख्रालाई अथवा बिरालाका बच्चालाई गिरफ्तार गरे होइन। तत्काल जीबी राई जस्ता यो देशका सहकारी ठगहरू जति छन् ती सबैलाई कानुनको कटघराभित्र ल्याएर अनुसन्धान सुरु गरेर अदालतमा त्यो प्रक्रियालाई इन्ड गरिदिनको निम्ति म यो सरकारलाई, विशेषतः गृह मन्त्रालयमा अब गृहमन्त्री हुनुभएको कानुनी सुनिश्चितता गर्ने दायित्व उहाँको भएको हुँदाखेरि उहाँ समेतलाई यो आग्रह गर्न चाहन्छु। अब पुलिस अनुसन्धान भइरहेछ, तपाईँहरूले नारा जुलुस गर्ने, बिचबाटै नेतालाई लुछेर लाने त्यसरी गरिदिनु पनि हुँदैन। तपाईँहरूले पनि शान्तिपूर्वक ढङ्गले आफ्ना विरोधका कार्यक्रमहरूलाई मिडिया मार्फत, विभिन्न सोसियल मिडिया मार्फत आफ्ना कुराहरू राख्ने। अब सदन खुल्दैछ, सदनमा सशक्त ढङ्गले राख्ने।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
अरू सबैलाई नमस्कार, गुड मर्निङ। अब आज तपाईहरुलाई भेट्न खोजेको विषय चाहिँ समसामयिक विषयहरूकै बारेमा भेट्न खोजेको हो। र पहिलो कुरा त धेरै साथीहरूले मलाई राति फोन पनि गर्नुभएको थियो। मैले एउटा फेसबुक स्ट्याटस हिजो लेखेको थिएँ। अहिले चाहिँ कस्टडीमा रहनुभएको रासपाको नेता, पूर्व प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेजीको विषयलाई लिएर मैले हिजो साँझ आफ्नो फेसबुक वालमा केही कुराहरू लेखेका थिएँ, जुन तपाईँहरूले पाइ पनि सक्नुभयो, मिडियाहरूले त्यसलाई कभरेज गरिसकेको अवस्था छ। त्यसलाई अझ मोर क्लियर पनि गरौँ भन्ने मलाई लाग्यो एउटा। अर्को चाहिँ अहिलेको सरकारको गतिविधिका बारेमा पनि केही कुराहरू राखौँ भन्ने लागेर, जिज्ञासा लागेर तपाईँहरूलाई मैले खबर गरेँ हो। यहाँहरू सबैजना आइदिनु भयो, यहाँ यसको निम्ति यहाँहरूलाई हृदयको अन्तस्करणबाट धन्यवाद। र विषय के हो भने हाम्रो नेता बीपी कोइरालाले स्थापना गर्नुभएको नेपाली काँग्रेस पार्टीको एउटा कार्यकर्ता हो म। र बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेश मान्जीहरू लगायत सुवर्ण शमशेरहरू यो देशमा वर्षौँसम्म लड्नुभएको, जेल जानुभएको, डेमोक्रेसी, लोकतन्त्रको निम्ति, प्रजातन्त्रको निम्ति र त्यसका बेसिक केही नर्म्सहरू इस्टाब्लिस गर्नका निम्ति लड्नुभएको हो। र हामीलाई त्यो विचार, बीपी कोइरालाको त्यो विचार मन परेको कारणले गर्दा नै हामी आज काँग्रेस भएको हौँ र काँग्रेस हुनुमा म गर्व गर्छु, किनभने संसारभर नेपाली काङ्ग्रेसको यो इस्टाब्लिस सिद्धान्त, नीति र कार्यक्रमलाई विश्वले रुचाएको, मन पराएको पनि त्यही भएर हो। र यसका केही बेसिक नर्म्सहरू छन्। हामी र कम्युनिस्ट पार्टीहरूको बिचमा भएको भिन्नता पनि यही नै हो। जस्तो तपाईँहरूले हेर्नुभयो, योभन्दा अगाडि कम्युनिस्ट पार्टीहरूले नेपाल रुल गरेको अवस्था, अनि हाम्रा पार्टीहरूले, हाम्रा नेताहरूले रुल गरेको अवस्था, अनि हाम्रा कार्यक्रमहरू अनि कम्युनिस्ट पार्टीहरूका कार्यक्रमहरू पनि तपाईँहरूले देख्नुभयो। म भर्खरै मात्र पनि एउटा उदाहरण दिन चाहन्छु। प्रदेश 1मा नेपाली काङ्ग्रेसको प्रदेश 1 स्तरीय कार्यकर्ताहरूको भेला भएको थियो। त्यहाँ हाम्रो पक्ष अथवा डाक्टर शेखर कोइरालाको पक्ष का केही मान्छेहरूलाई बोल्न दिएको थियो स्टेजमा। वास्तवमा त्यहाँ एक किसिमले हाम्रो नेतालाई चाहिँ अलिकति डोमिनेट गरेर, शेखर दाईलाई डोमिनेट गरेर चाहिँ निषेध गरिएको अवस्था हुँदाहुँदै पनि त्यहाँ हामीलाई बोल्न दियो र हामीले हाम्रा कुराहरू सशक्त राखिसके पछाडि हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले अन्तिममा के भन्नुभयो भने काङ्ग्रेसमा बोल्न पाइन्छ, विरोध गर्न पाइन्छ, स्टेजमा नेताहरू भएका ठाउँमा विरोध गर्न पाइन्छ, त्यस कारणले हामी काङ्ग्रेस हो भनेर भन्नुभयो। अझै गाली गरे भए हुन्थ्यो भनेर भन्नुभयो। त्यही चिज अर्को कम्युनिस्ट फोरममा बोलिदिएको भए सायद त्यो एउटा कम्युनिस्ट पार्टीको सदस्य नरहन सक्थ्यो होला। त्यस कारणले हामी गर्व गर्छौँ, अहिले पनि बीपी कोइरालाको आत्मा शेरबहादुर दाईमा जीवित छ भन्ने मैले देख्न पाएको छु, अनुभूति गर्न पाएको छु र अनुभव गर्न पाएको छु। त्यही सिलसिलाको निरन्तरता हो। आज हाम्रा मान्छेहरू सरकारमा रहिरहँदा, हाम्रो गृहमन्त्री भइरहँदा, हाम्रा मान्छेहरू परराष्ट्र मन्त्री भइरहँदा, हाम्रा मान्छेहरू पर्यटन मन्त्री भइरहँदा हामीलाई चित्त नबुझेका कुराहरू as a parliamentarian, as a Nepali काङ्ग्रेसको एउटा क्रियाशील सदस्य, महासमिति सदस्य र काङ्ग्रेसको एउटा कार्यकर्ताको हिसाबले हाम्रो असहमति पब्लिकमा तपाईँहरू मार्फत दर्ज गर्ने जुन अवसर हामीले पाएका छौँ, यो यसको निम्ति पनि म मेरो पार्टी र हाम्रो पार्टीको नीति र कार्यक्रम र हाम्रो सिद्धान्तप्रति म फेरि पुनः गर्व गर्दै आफ्ना कुरा अगाडि बढाउन चाहन्छु। साथीहरू, अहिले जे भइरहेको छ, अहिले रवि लामिछानेजीलाई गिरफ्तार गरियो। त्यो गिरफ्तार गर्ने कुरा अनुसन्धान गर्ने विषय भनेको यो सरकारको, प्रहरीको र कानुनको दायराभित्र पर्ने विषय हो, यसमा मलाई भन्नु केही छैन। तर एउटा मान्छेलाई गिरफ्तार गरिसके पछाडि त्यसको प्रक्रिया हुन्छ, त्यसको सिस्टम हुन्छ। यो चाहिँ मान्छेलाई गिरफ्तार गरे हो, यो चाहिँ भेडा बाख्रालाई अथवा बिरालाका बच्चालाई गिरफ्तार गरे होइन। त्यस कारणले मध्यरातमा बिरालाले आफ्ना छाउराहरू जसरी यता समातेर उता सार्ने, यता उता समातेर यता सार्ने गर्छ। जुन व्यवहार जनावरको जस्तो व्यवहार अहिले चाहिँ जो गरिएको छ, लोकतान्त्रिक व्यवस्थामा, प्रजातान्त्रिक सिस्टममा यो अमानवीय कार्यको म व्यक्तिगत रूपमा घोर भर्सना गर्न चाहन्छु। त्यसमा पनि अहिले चाहिँ यो सरकारमा कम्युनिस्ट पार्टीहरू मात्रै छैनन्, हामी छौँ र यसको चाहिँ सरकारको नेतृत्वमा अझ हाम्रो पार्टी सभापतिको श्रीमती नै जानुभएको छ। अनि हाम्रो चाहिँ पुरानो नेता, असाध्यै मतलब डेमोक्रेसीको पक्षमा काम गरेर आउनुभएको हाम्रो रमेश लेखक दाई हुनुहुन्छ, जो कानुनको ज्ञाता पनि हुनुहुन्छ, म आफै कानुनको विद्यार्थी हो। र हाम्रो गृहमन्त्री नै भइरहेका बेलामा यो केस चाहिँ न्यायिक निरूपणको विषय भएको हुँदाखेरि न्यायालयले यसमा यस सम्बन्धीमा के गर्नुपर्छ भन्ने विषय बोल्ने भएको हुँदाखेरि यसलाई चाहिँ सकेसम्म पहिलो हप्तामै नभए त 8-10 दिनभित्रमा चाहिँ अदालतमा बुझाइदिनु पर्ने। तर यो नियतवश इन्टेन्सनल्ली यो चाहिँ मानसिक रूपमा ह्यारास गराउनुको निम्ति यो चाहिँ रवि लामिछानेलाई चाहिँ कहिले यता कुदाएको छ, कहिले उता कुदाएको छ, कहिले उता कुदाएको छ। त्यस कारण यो देख्दा हेर्दा यो लोकलाई पनि लाज भन्छ नि, कहिलेकाहीँ हुन्छ नि मान्छेहरू निवस्त्र नाङ्गै कुद्छन्, अब मानसिक अवस्था बिग्रेका मान्छेहरू नाङ्गै कुद्ने भए, तर हेर्नेलाई लाज हुन्छ। त्यस कारणले समाजले लगेर के गर्छ, कपडाले छोपिदिने गरे हुन्छ। त्यसरी नै यो लोकलाई लाज हुने गरी अथवा सबैले बुझ्ने गरी यो चाहिँ अन्यायपूर्ण ढङ्गले अथवा नियतवश इन्टेन्सनल्ली यो चाहिँ यो कार्य भएको छ र यसको म चाहिँ घोर भर्सना गर्न चाहन्छु। र म नेपाल सरकारलाई, प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई र त्यहाँ सम्बन्धित सरकारमा रहेका क्याबिनेटका सबै मन्त्रीहरूलाई र सरकारलाई म के आह्वान गर्न चाहन्छु भने तत्काल विदिन 3 डेजभित्रमा रवि लामिछानेजीको केस अदालतमा दर्ज गरियोस् र अदालतले कानुनी राज्यलाई मान्ने दायित्व त्यो चाहिँ रविजीहरूको पार्टीको पनि हो, हाम्रो पनि हो, सबैको हो। त्यस कारणले कानुनी राज्यले अथवा अदालतले जे फैसला गर्छ त्यसलाई उहाँहरूले पनि मान्नुपर्छ, हामीले पनि मान्नुपर्छ। र विधिको शासन, रुल अफ ल र जुडिसियल सुप्रिमेसीलाई हामी सबैले मान्नुपर्छ भन्ने मलाई लाग्छ। अब लोकतान्त्रिक सरकारको व्यवहार चाहिँ उत्तर कोरियन मोडलमा अथवा पुरानो चिनिया मोडलमा अथवा पुरानो क्युबन मोडलमा अथवा पुरानो भेनेजुएलन मोडलमा चाहिँ जानु हुँदैन। हामी प्रजातन्त्रका अनुयायीहरू हौँ, लोकतन्त्रको विकल्प छैन, लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। जनतालाई फ्रस्ट्रेसन हुने गरी कुनै पनि नागरिकलाई आज रवि लामिछानेजीलाई भइरहेको होला यो, हिजो हामीलाई भएको थियो यो, भोलि अर्कोलाई होला, अहिले चाहिँ जो अस्ति भर्खर दुर्गा प्रसाईजीलाई यो भएको थियो भनेदेखि यो जुन रवैया छ सरकारको, यो सरकारले आफ्नो रवैयालाई परिवर्तन गर्नुपर्छ भन्ने पनि म कुरा राख्न चाहन्छु। र मेरो सँगसँगै के छ भने राजसभाका साथीहरूलाई पनि मेरो आग्रह छ, तपाईँहरूका कार्यकर्ताले साथीहरूले गरिरहेको पनि गतिविधि हामीलाई मन परिरहेको छैन। अब पुलिस अनुसन्धान भइरहेछ, तपाईँहरूले नारा जुलुस गर्ने, बिचबाटै नेतालाई लुछेर लाने, त्यसरी गरिदिनु पनि हुँदैन। तपाईँहरूले पनि शान्तिपूर्वक ढङ्गले आफ्ना विरोधका कार्यक्रमहरूलाई मिडिया मार्फत, विभिन्न सोसियल मिडिया मार्फत आफ्ना कुराहरू राख्ने अब सदन खुल्दैछ, सदनमा सशक्त ढङ्गले राख्ने र प्रहरी अनुसन्धानलाई र कोर्टलाई सहयोग गर्ने गरिदिनुपर्छ भन्ने मलाई लाग्छ। अनि मेरो अर्को प्रश्न के छ भने, हाम्रो गृहमन्त्रीज्यूलाई मेरो प्रश्न के छ भने, हिजो अस्ति भर्खर जुन बेला हामी सरकारमा थिएनौँ त्यो बेला सदनमा उहाँ सचेतक पनि हुनुहुन्थ्यो हाम्रो दाई, आदरणीय दाई। अनि उहाँले प्रमुख सचेतक भएका बेला उहाँले हामी सबैलाई अगाडि रोस्टममा बोलाएर नारा जुलुस गर्न लगाउनु भयो, व्हिप जारी गर्नुभयो। अनि हामीले नारा जुलुस गऱ्यौँ, जीबी राई खोइ किन पक्ड्दैनौँ भनेर हामीले नारा जुलुस गऱ्यौँ। अनि आफू गृहमन्त्री भइसकेपछि जीबी राई पक्ड्नुपर्ने दायित्व उहाँको हो कि होइन? किन नपक्डेको? तत्काल जीबी राई जस्ता यो देशका सहकारी ठगहरू जति छन् ती सबैलाई कानुनको कटघराभित्र ल्याएर अनुसन्धान सुरु गरेर अदालतमा त्यो प्रक्रियालाई इन्ड गरिदिनको निम्ति म यो सरकारलाई, विशेषतः गृह मन्त्रालयमा अब गृहमन्त्री हुनुभएको कानुनी सुनिश्चितता गर्ने दायित्व उहाँको भएको हुँदाखेरि उहाँ समेतलाई यो आग्रह गर्न चाहन्छु। अब साथीहरूका केही प्रश्नहरू भएदेखि म त्यसको पनि जवाब दिन्छु। हस् त, धन्यवाद।
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन। त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।